हेलो गाइस, म चाहिँ फेरि आज नयाँ ठाउँमा घुम्न आएको छु। नयाँ ठाउँ भन्नाले घरबाट बाहिर निस्केको छु। Welcome छ फेरि मेरो आइएससी भ्लगमा, हेर्दै गर्नु होला आजको मेरो नयाँ भ्लग। घरमा बस्दा बस्दा वाक्कै भयो, त्यही भएर अलिकति घुम्नको लागि आएको छु म यहाँ। पानी पनि पर्दैछ यहाँ, चिसो चिसो। डाँडातिर आएको छु म। यहाँको शिलङको हेर्नु डाँडाहरू, खेतीपाती कसरी गर्छन् यहाँ हेर्नु होला। यो हाम्रो त बारी बारी हुन्छ, यहाँको चाहिँ होइन, खेतीपाती गर्ने स्टाइल चाहिँ अर्कै छ। हेर्दै गर्नु होला, लाइक एन्ड कमेन्ट पनि गर्नु होला, सेयर पनि गरिदिनु होला सबै साथीहरू। है साथीहरू, यहाँ त सबै यस्तो डाँडा काँडा छ है। यहाँ फेरि जङ्गलहरू त्यति साह्रो बेसी, यहाँ त चिसो बेसी भएर कि यहाँ सल्लाहहरू धुपीहरू चाहिँ धेरै हुन्छ, यहाँ सल्लाहहरू धेरै हुन्छ। हेलो गाइस, हेलो, म चाहिँ आज बाहिर घुम्न जाँदैछु। घुम्न भन्नाले रुममा बस्दा बस्दा वाक्कै भइसक्यो कि पानी नि पर्दैछ सिमसिम, नजारा हेर्नु होला। पुरा डाँडा काँडा छ यहाँ। यस्तो हुन्छ, यहाँ चाहिँ जङ्गलहरू पनि छैन, पुरै यस्तो डाँडा काँडा हुन्छ, खेतीहरू गर्छ ठाउँ ठाउँमा चाहिँ। पुरा यस्तो यस्तो नजराहरू छ, हेर्दै हेर्नु होला। यहाँको दोकान यस्तो हुन्छ, सानो सानो दोकानहरू। यत्र पानी पऱ्यो क्या हो, बारिस हुँदैछ। हेरेर इन्जोय गर्नु होला साथीहरू, दोस्त लोग। देखिए इधर को मौसम ठंडा है अभी, बहुत बारिश भी हो रहा है, छोटा सा मौसम, बारिश हो रहा है छोटा छोटा। यो चाहिँ बस्ती हो, गाउँ। इधर गाउँलाई चाहिँ बस्ती भन्छ। यति चिसो छ मौसम यहाँ, हेर्नु पानी पर्दैछ सिमसिम, आकाशतिर हेर्नु मौसम चाहिँ बढिया मौसम छ है।
खसिया बस्ती भन्छ हेर्नु होला। गाउँ यस्तो बादल लाग्छ यहाँ, मान्छे पनि देख्दैन, यस्तो बादल लाग्छ। अहिले स्कुल छुटेको छ हेर्नु। पानी पऱ्यो, मौसम पुरा गडबड छ यहाँ। नजारा हेर्नु, रास्ता बहुत डेन्जर छ यहाँको रास्ता। मेन रोडमा हिँड्नु बहुत डेन्जर छ बाटो। अब चाहिँ म यहाँबाट चाहिँ फर्किन्छु होला। बाटो त खतरा छ त यहाँ चाहिँ, बाटो त मान्नै पर्छ। कुकुरले मासु चोरेर खाइरहेछ यहाँ। भाइ आराम से आराम से भाइ।
यो बाटो कस्तो नयाँ थियो पहिला, त पुरा बिग्रिसकेको छ बाटो। यो चिसो चिसो मौसम छ यहाँ अहिले, एकदम चिसो। ल है साथीहरू, म चाहिँ यहाँ डाँडामा चिसो हावापानी खाँदैछु, सिमसिम पानीसँगै सिमसिम पानी पनि पर्दैछ, मजा आइरहेको छ। डाँडा काँडा हेरिरहेको होला। यहाँको घरहरू चाहिँ सानो सानो हुन्छ नि, यहाँ पनि मान्छे नै सानो, घर पनि सानो हुँदो रहेछ। सानो सानो घरहरू हुन्छ यहाँ, यत्रो यत्रो घरहरू हुन्छ यहाँ। गाडी आउँदैछ यहाँ। यहाँ चाहिँ धेरै सल्लाहहरू मात्रै हुन्छ, सल्लाहहरू के होइन, धेरै चिसो छ नि त्यही भएर यो ठाउँमा चिसो सल्लाहहरू मात्रै, सल्लाह धुप्पी बाँसहरू त हुन्छ। यो बाटो पुरै बिग्रिसकेको छ अहिले, पहिला त राम्रो थियो। यहाँ चाहिँ लाउँछ अलिक खुट्टामा लाउँछ। हाम्रो बारी हुन्छ नि यस्तो गर गर हुन्छ नि, यहाँ यस्तो हुँदैन, यहाँ चाहिँ लाउँछ यस्तो तरिकाले। यस्तो भिरमा लगाउँछ या खेतपाती यस्तो भिरमा गर्छ। अर्ग्यानिक यहाँ बन्डल बन्डल टिपेर राखेको छ। हेर्नु होला यहाँको नजाराहरू, यहाँको बारी कस्तो लाउँछ हेर्नु, यस्तो भिरमा लगाउँछ। कस्तो लाग्यो गाइस आज बताउनु होला। मौसम यस्तो छ यहाँको। म चाहिँ धेरै टाढा गएन, पानी पर्दैछ सानो सानो, त्यही भएर। ओके बाई। डाँडाको हेर्न पानी पर्न लागेको छ अब है, यहाँबाट भाग्नुपर्ने स्थिति छ अब छिटो। यति भिडियो खिचेर चाहिँ म त भागिहाल्ने घरतिर। पुरै डाँडा पुरै छ यहाँको डाँडा चाहिँ। यहाँ रडर पनि छ एउटा। घुम्नको लागि आउन सक्नुहुन्छ तपाईँहरू पनि। मौसम एकदम दामी छ अहिले शिलङको, चिसो चिसो हावा, चिसो पानी, सर्दी लागिसकेको छ अब यहाँ। पानी पर्न लागेको छ। म चाहिँ अब निक्लिनु पर्ने स्थिति भएको छ अब यहाँबाट। भाइ साथीहरू हेरेर भए पनि मौसमको इन्जोय गर्नु होला। पछाडिको यस्तो छ।
बाई भन्न चाहन्छु। अब मेरो लाइभ चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। फेरि भरे फेरि भोलि फेरि अर्को मेरो नयाँ भ्लग आउनेछ। यहाँको मौसम चाहिँ चिसो चिसो मौसमबाट म अब यहाँबाट पानी पनि पर्न लागेको छ फेरि है, त्यही भएर ओके बाई सबैजनालाई। भिडियो हेर्दै गर्नु होला, लाइक अनि कमेन्ट पनि सेयर पनि गरिदिनु होला सबैजनाले भन्दै म चाहिँ अब लाइभ यहीँ एन्ड गर्न।